सबैजनामा नमस्कार। कर्मचारी सञ्चय कोषको नाउँ त सुन्नुभयो होला। किन सुन्नुभयो होला भने ब्याङ्क तथा वित्तीय संस्थामा, त्यसको वित्तीय संस्थामा जब पुग्नुहुन्छ नि, ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क सबभन्दा राम्रो, वित्तीय संस्थामा चाहिँ कर्मचारी सबभन्दा राम्रो हो भनेर तपाईँले पनि सुन्नुभएको होला। त्यहाँ कसको लागि त्यो खोलिएको संस्थान? कर्मचारी जो जागिरे छन्, जागिरे बाहेकका लागि त्यो संस्थान खोलिएको होइन। ब्याङ्कमा त जागिर हुनुपर्छ भन्ने होइन, त्यो संस्थान कमाउन लागि हो ब्याङ्क। तर संस्थान कर्मचारी सञ्चय कोष कर्मचारीको ले कमाएको पैसा जम्मा गर्ने हो भनेपछि यो त राम्रो वित्तीय संस्था यसै भइदिन्छ, मैले भन्नु पर्दैन, तपाईँ मभन्दा बढी बुझ्नुहुन्छ। नयाँ वर्ष चल्दैछ, यसको फारम भर्ने मिति चैत्रको 29 गते सकियो सिङ्गल दस्तुरमा, अब डबल दस्तुर 4 गतेसम्म भर्न पाउनुहुन्छ तपाईँले। जस अनुरूप स्मार्ट जीकेले भोलिदेखि नयाँ कक्षा सुरु गर्दैछ र नयाँ कक्षा सुरु गर्ने क्रममा तपाईँले वाच गर्नुहुन्छ, अहिले नयाँ वर्षको अफर चल्दैछ र यो अफरमा सहायकलाई जम्मा 3150 र सहायक प्रबन्धकलाई चाहिँ 5250 अर्थात् 5250मा पढ्न पाउनुहुन्छ तपाईँले। फुल सिलेबस क्लास हुन्छ, क्लास भोलिदेखि सुरु हुँदैछ। यो नयाँ ग्रुपमा जोइन गर्नुहोला, आफ्नो क्लासलाई तयारीलाई राम्रो बनाउनु होला र आफ्नो घरको भित्तामा मिसन इपिएफ 2082 लेख्नु होला, ह्यासट्याग स्मार्ट जीके, वा तपाईँ आफ्नो नाउँ लेख्न सक्नुहुन्छ ह्यासट्याग तपाईँलाई इपिएफमा जागिर खानुपर्नेछ। अस्ति भर्खरै तपाईँले स्मार्ट जीकेको एकजना विद्यार्थी गत वर्ष पढ्नु भएको पोस्टिङ देख्नुभएको होला, देख्नुभएको छैन भने स्मार्ट जीके एकाडेमीमा जानुहोस्, चाँडै उहाँको इन्टरभ्यू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछु, त्यसबाट त पनि तपाईँले सिक्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूमाझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।